चाहिँ हामीले ल्याएको यो चाहिँ चना हो। हेलो एभ्रिवान, नमस्ते, Happy birthday to me.
Hello everyone, namaste.
आज चाहिँ मेरो बर्थडे छ।
Happy birthday my wife, my life.
अनि अब अगाडि आज हिजो पनि केक ल्याइदिनु भएन,
अनि त्यही भएर मैले आज केक लिएर आएको छु।
दुई दुईवटा भन्नु।
छैन।
दुइटा होइन?
फर्स्टमा एन्सन, सेकेन्डमा बेबो, भाइ र बहिनी मात्रै फर्स्ट।
ल्याइदियो तिम्रो
अनि देवरले त अगाडि नै हिजै गिफ्ट दिनुभएको, बुढा लग्दो, बुढाले केही पनि दिनुभएको छैन साथीहरू।
मेरो भाइले दिइसक्यो होइन के?
कहिले?
अब दिन्छु भन्दै थियो मनमा। कटा पाइलट गएको हो? अँ, आफै बनाउँदा जान्दिनँ।
अनि साथीहरू मलाई चाहिँ उयो दिनु त बुके।
भाइ पुगे।
अनि के अरे यो चाहिँ मेरो देवरले हिजै नै दिनुभएको, यो चाहिँ बुके। अनि बुढाले त केही दिनुभएको छैन, बुढाले चाहिँ यहाँ सपोर्ट मात्रै गर्दै हिँड्नु।
मैले यति अमूल्य मेरो जेटी आइसमा कान्छी अनाइ दिएको, त्योभन्दा अरू के दिन सक्छु र म?
तपाईँले दिएको हो?
पानी पनि दिएको सुत्न भन्नु न।
दिएको त मैले नि, मनमा दिएको कहाँ आउँछ?
यो कुराले त किडनी नै टच भयो मेरो।
यो भाइले मलाई शङ्का लागेको छ, तिनीहरूले भित्र के सरप्राइज गिफ्ट राखेको छ क्या?
अब यो बेबोको हो क्या?
यहाँ दिन आँटेको मिलाइदिँदैछु क्या।
ए बेबोले केही सरप्राइज गिफ्ट राखिरहेको छ। थाहा छ मलाई।
यो
सम्झिने पानी सम्झिने त्यो त
हाल्नु
खोइ ल्याउनु न,
बुद्धि छैन हौ मेरो। खै हाल्ने कुरा खोजेको अलिक भेट्दै गइनँ क्या मैले।
यहाँ ल्याउनु न, म काट्ने, म तरिका मलाई थाहा छ क्या।
म छेउमा बस्नु पर्छ नि त्यसरी।
तपाईँ चाहिँ लुगा नलाउने
लिने है। आयो बेलुका त कस्तो गाह्रो भएको
म तिम्रो बर्थडे हो क्या, म किन म चाहिँ तपाईँको काम गर्नु परेन?
काट्दा काट्नु त अहिले त्यस्तो हो भाउजू, हल्का म्यानेज गर्नु।
आइज आउनु साली,
यो यस्तो हो क्या, यस्तो हो क्या,
हजुर
आउनुहोस्।
यस्तो यस्तो
आइहाल्छ
आइज आइज।
यो खै ल्याउनु क्यान्डल। धन्न भगवान्, उयो चाहिँ रहेन रहेछ, त्यहाँ के
अर्को पनि
ल हामीले मलाई राम्रो दियो यहाँ अगाडि भएर
अरे नम्बर चाहिँ रहेन रहेछ। ल ओहो,
नम्बर
चक्कु
तिम्रो यसरी
भगवान्ले
पाउनु।
मिलाएर प्लान गरेर ल्याएको जस्तो छ त हौ।
हामी फोनमा कुरा गरिरहेको नि त।
बस्छु
यो त बेबी सावर जस्तो भयो त। यो त हिजो झन् कस्तो
क्यान्डल दिनु न त मम्मीलाई, क्यान्डल अब बाल्ने यहाँ बाल्ने खोइ।
हिजोदेखिको बेबी सावरको मात्रै भइरहेको छ त।
के प्लान
फेरि हुन्छ क्या हो? ए मान्छे तिमी सुरुमा त्यहाँबाट ल डबल क्लिक गरेर गाला फर्काइदियो।
हिजो मैले यसो अरे भेनाले, मैले ह्याप्पी बर्थडेको यहाँ के अरे डेकोरेसन गरेको अरे कि।
ए भाउजू
खै सुरुमा त्यो गर्नुपर्छ होला हौ।
आइसमा आउन तिमी
होइन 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 होइन, म यहीँ गर्छु, यहीँ गर्छु।
नआउने क्या,
यहाँ आउन,
मम्मीको बर्थडे भाइ सुनाइदियो भाइ।
नआउने हो क्या बनाइदिएको।
म त यत्रो यहाँ बसेँ के काम,
ल ल ह्याप्पी बर्थडे कमान ल एकछिन है।
त्यही त आउनु छोरी, मम्मी आउनु।
यो त कस्तै हेर्दै खाम खाम लाग्ने है कलरले पनि क्या।
त्यही भनेको
माथि माथि त्यति खाने।
मम्मीलाई दिदीलाई दियो, दिदीलाई दियो।
बेबोले चाहिँ बुवाई बोकेर आउनु भएछ, अनि मेरो देवरले चाहिँ गर्ल बोकेर आउनुभएछ। यहाँ प्लान गरेर आउँदैछ,
हल्का बेबी गर्ल भन्ने हो।
यो
प्रोसेस मात्रै नभएको जस्तो लाग्यो बुढाको।
एकछिन एकछिन एकछिन, बिस्तारो बिस्तारो बिस्तारो। यहाँ शङ्का लाग्छ दुइटामा के छ है?
केही छैन क्या, त्यो
यो मान्छेले
फेरि भगवान्।
छ।
आयो के सानो भए पनि हाम्रो दिदीलाई जहिले यो तारा जस्तै चम्किरहनु भनेर तारावाला क्यान्डल ल्याइदिएको क्या होइन।
त्यो
ल हालिसक्नु
यहाँ त फर्काउनु न,
त्यो होइन,
त्यसको चाक खोइ
यहाँ छ, आउन यहाँ छोड।
ए ल ल, तिमीलाई यो होला नि।
त्यो तारा त 2,58,000 को नि त,
यता उठ्दै वार्रे
कति अरे?
2,58,000को तारा हो नि त त्यो।
2,58,000को।
58 पुगिसक्यो।
के राखेको के क्यालो
राम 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 राम, कोही म त डर लाग्छ एकचोटि मुखमै।
के क्यालो?
मेरो बर्थडे कि तपाईँको बर्थडे?
ओ आफै आउँछ, आफै आउँछ।
ल ल ल ल ल कता झारेर झर सातै झारेर। ल कामको ल ह्याप्पी बर्थडे
एकछिन हिँडेको छुइनँ।
ताली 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 ताली।
ल happy birthday to you, happy birthday to you, Maya दिदी, happy birthday to me.
Happy birthday to you, happy birthday to you, happy मेरो बुढी बुढाको अचार,
यो मान्छे
जताततै बुढाको अचार प्रमोसन गरे गरे अहिले नानी बोकेर भिडियो बनाउँदैछु कि बुढाको अचारको छोरी अरे।
ओ
बुढाको अचारको साली।
ल, यो चाहिँ बेबोले ल्याएको केक कट भइसक्यो। यो मेरो देवर, मेरो छोरा, मेरो भाइले ल्याइदिनु भएको।
मेरो चाहिँ सोल्टी अरे।
अरे होइन, सोल्टिनी हो।
म त आन्टी भन्नुभयो।
सोल्टी होइन नि, सोल्टी भन्न मिल्दैन नि, कसै छैन हो
हजुर केक खान आउनु न तपाईँ।
यहाँ आउनु, म आफै समाउँछु, टेन्सन किन गर्नुहुन्छ,
भाइ। त्यो बनाएको छ यहाँ।
यो अफर दिउँ।
चिन्ता नगर्नु न। बिचरा भाइलाई दुधेर गाह्रो हुन्छ, देऊ म समातिहाल्छु नि।
सबभन्दा सुरुमा चाहिँ म मेरो वाइफलाई खुवाइदिन्छु।
अबुई
खुवाइदिन चाहन्छु।
यो क्रिम चाहिँ होइन।
क्रिम खाँदैन मलाई।
रोमान्टिक।
उनीहरूले यही खाएर मोटाउँछ भनेर ल्याएको होला, तर म यही खुवाउँछु तिमीलाई।
वा
ताली कता कता यस्तो
ताली साली आएन त हौ।
ताली अलिकति चकचकको काम कुरो कम भयो क्या।
त्यसमा त
चाक साक भयो नि पर्छ।
त्यो के भाउजू, यसमा त प्रोटिन हालेर ल्याएको छु मैले। अन आइसक्यो।
बुझेँ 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 बुझेँ।
चम्चाउनु यस्तो धुवा स्वाटै छिरेको हौ।
कमन
तपाईँलाई त ठुलै मन पर्थ्यो होला है।
घाँटी हेरेर खुवाइदिनु है भाउजू। ठुलो घाँटी छ नि।
आइसमा,
हो यसमा
सोल्टी जेठी
आइसमा आऊ छोरी।
मिठो रहेछ क्रिम चाहिँ।
अलिक माथिको जुस
केही हुन्न क्या, डन्डीफोर सन्डीफोर केही आउन्न, किन चिन्ता गर्छ त नि।
क्यारम बोर्ड खेल्नुपर्छ गालामा।
यसो मेरो साली अलिक मजाले आउँछ क्या।
बाहिर त्यहाँदेखि
लालु लालु पट्टा
म्युजिक खै म्युजिक।
पहिला मैले दिन्छु होला नि त। खोइ त उयो के चाहिँ बिस्कुट मात्रै?
यो मात्रै यो
भगवान् के मोटो हुन्छ भनेर कि डन्डीफोर आउँछ भनेर
मलाई त्यो केक क्या, तर आज बर्थडेको दिन हो यही हो।
केही हुन्न।
के हुँदैन।
लु ल ह्याप्पी बर्थडे माया दिदी।
Thank you so much नानी, thank you so much.
Makeup जान्छ होला त्यो नटाँसिएको। खै दिनु मलाई अब धेरै ढिला भइसक्यो। यो चाहिँ नखाऊ
पखाइ
माथि यस्तो
ल साथीहरू, ह्याप्पी बर्थडे बुढाको अचारको बुढीको।
हेर्नु है, यो आफ्नो आफ्नोमा बर्थडे सर्डे भने चाहिँ मिलाई मिलाई खाना पाइन्छ, मिलाई मिलाई फर्की फर्की खान पाइन्छ।
हो, यो दे त्यो दे पनि भन्न मिल्छ।
वाह, आइसमा खायो एन्सन भाइ?
आउनु देवर बाबु, तपाईँको पालो आयो क्या, आफ्नो पालो नछुटाउनु न।
Thank you so much. जहिले पनि मेरो देवर चाहिँ केक अनि टिका चाहिँ फेरि मेरो आइसमालाई लगाइदिन्छ। मेरो खास चाहिँ छोरा हो होइन, तर जेमा पनि राखीमा पनि के अरे जेमा पनि जस्ट मलाई फर्स्ट चाहिँ सुरुमा आएर
केक चाहिँ खाऊँ न।
मलाई उठाउँछ।
ल खाऊँ न।
तर मलाई यो बाल चाहिँ धेरै मनपर्छ।
छिटो छिटो त ढिलो भइसक्यो कि केक सेलाइसक्यो।
केक चाहिँ
ल
म यो गुली खाँदिनँ म।
आमामा
कति हो छानी छानी कति रमाइलो हो सोच्दा पनि है।
welcome.
बाबु
भाइ छु।
बाबु गोविन्द आऊ।
के हराइ
यो त फेरि आन्टीले 2.58 को ल्याइदिनु भएको नि।
कस्तो मिठो रहेछ नि त।
अब दराजमा राख्नु,
बर्थडेमा त मैले पो खान्छु आएर।
होइन म खिलाउँछु।
हो र, बर्थडेमा खुवाउनु
दराजमा राख्नु है,
ए हाम्रो युनिक
पर्ने होइन।
के भन्नु अरे?
देवर बाबु अनि मेरो चाहिँ सपोर्टर मेरो देवर पनि हुनुहुन्छ यहाँ।
दराजमा 2.58 भयो नि त।
क्यान्डल नबाल्नु भएको नि? What is this candle?
क्या
Candle त निभाइसकेँ त मैले।
भाउ थाहा होला नि अहिले यसको भाउ
हो र फेरि
अँ
2.58 पुग्यो।
2.58।
मैले चाहिँ 2.35 सम्म थाहा थियो, त्यहाँदेखि त आ होस् है सुन्दिनँ भनेर
अँ
अनि अनुपको के अरे राइट ह्यान्ड लेफ्ट ह्यान्ड मेरो भाइ गोविन्द।
नसुनेको, अहिले 58 पुगेछ।
राइट ह्यान्ड लेफ्ट ह्यान्डहरू।
अनुहारै देखेन ल, लजाउँछ फेरि।
अँ बुढाको अचार my group.
ए मान्छेले
यो चाहिँ
दाइले त साँच्चै भन्छ।
ओइ हाम्रो कटप्पा कहाँ गयो?
है त्यो त बिहानै
कटप्पा त कस्तो छ क्या, निष्ठुर छ साथीलाई त वास्ता गर्दैन।
कटप्पा होइन कटप्पा।
कटप्पा गर्लफ्रेन्ड भयो भने घिनिदिन्छ है।
दराजमा राखिराख्नु है, हराएर तल माथि होला।
अब देवरको पनि खानु पर्यो नि त।
हो यो त खानै पर्ने हुन्छ भाउजू।
तल
यहाँ चाहिँ भित्र केही छ
बिस्तारै काट्नु, भित्र गिफ्ट काटेला है।
तल
आइफोन 17 प्रो म्याक्स काटेला त्यहाँ।
तल
ओइ को के अरे नभन न, नेपालभरि छैन अरे त फोन, कहीँ छैन अरे त।
कटप्पा चाहिँ गर गर।
आइफोन 17 प्रो म्याक्स काटिन सक्छ है।
ओइ छैन अरे त भन्छ त अनि
भइसक्यो भइसक्यो।
मैले त काठको बनाएर ल्याएको छु नि त,
काठको। ओइ क्रिम मात्रै कस्तो मजाको त
कलर लगाएर।
खोइ खाम न हामी म गएको त
क्रिम
पालो आएन।
म गएको रे।
सबैजना।
तोडेर खाऊ न।
यो त यो कस्तो राम्रो रहेछ।
लु हेर्नु है यता भरे भरे थम्बनेलमा फोटो सोटो राम्रो आएन भने मैले जान्दिनँ फेरि।
यो क्रिम खानु हुँदैन है।
हाम्रो चाहिँ यो सरप्राइज भइसक्यो।
रातभरि सुत्नु भएन,
सरप्राइज चाहिँ बेबो र मेरो देवरले दिनुभयो होइन सरप्राइज। यो चाहिँ हाम्रो अनएक्सपेक्ट। मलाई थाहा थियो बेबो कतिखेर आउँछ भनेर, आउनु चाहिँ, तर टाइम चाहिँ मलाई थाहा थिएन। एन्सनले पनि सरप्राइज चाहिँ दियो, किनभने एन्सन त अब ऊ त आएको त्यो भाइटिका राखेको दिन मात्रै आउने हो मान्छे।
अलिक बेसी बेसी
मैले फोन गरेको थिएँ नि त।
केक बोकेर आउनुभएछ। अनि सानो सानो देवरले पनि सरप्राइज उहाँले पनि मलाई। अनि मेरो देवरले चाहिँ हिजो दिनुभएको है, अहिले फेरि भनेन भन्नु होला। गिफ्ट पनि दिइसक्नु भएको छ तर हातमा आउनु बाँकी छ होइन।
गिफ्ट खोइ
दाइको र मेरो छ नि फेरि। दाइको चाहिँ आइफोन, दाइको चाहिँ आइफोन 17 दिनुहुन्छ अरे कि मलाई
कहाँ नेपालमै छैन, छैन
हो
पैसा भयो भने आउँछ भाउजू, यो गफ हान्नु भएको
एसेसरी छ यो चाहिँ।
छैन।
आउँछ आउँछ।
के हो गिफ्ट बोकेर जाला
बाहिर माग्नु भयो ए पैसा ल्याऊ न मैले।
कसम छैन अरे। अनि फोन चाहिँ छैन अनि आइफोन 17 गर्ने यो चाहिँ के बोकेर?
बोकिरहेको नि।
त्यो चादर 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 पनि पाउनु पर्छ नि त।
यो आइफोन 17 कै हो।
चादर
के यो फोन हो?
दाइले किनिसक्यो भन्दैन।
नेपालमा छैन त कहाँबाट किन्नु?
छैन दाइले किनेको।
ए दाइ उयो दिनुभएको फोल्डवाला फोन क्या, स्यामसङको त्यस्तो फोल्डवाला जी फोल्ड।
बरु आइफोन भन्दा स्यामसङै राम्रो हुन्छ है, टु मच राम्रो हुन्छ।
हो ए हो त नि, यहाँ चार्ज मान्छेको चार्ज लाउँदा लाउँदा कति पाप भइसकेको छ होइन?
खै हो टिस्यु पेपर न। यसको चाहिँ यो मेरो देवरले पावर ब्याङ्क, यो चाहिँ मेरो
यो के पावर ब्याङ्क हो?
पावर ब्याङ्क,
इम्पोर्टेन्ट एकदमै धेरै।
ए ल ठिक छ साथीहरू,
ल thank you so much देवर बाबु। अनि साथीहरू यो चाहिँ मेरो गिफ्ट
पावर ब्याङ्क
ल
फर्स्ट हिजो नै हो दिनुभएको चाहिँ, तर अब चाहिँ अहिले भर्खर खोलेको।
ल न त अब मेरो तर्फबाट मै हो क्या गिफ्ट, म यहाँ प्याकिङ भइसक्यो, लानु न मलाई।
तर यो 70 हो हौ।
जाला पनि भयो।
म प्याकिङ भइसक्यो त रिबन सिबन लाएर।
खोलौँ त, खोलौँ त। अनबक्सिङ।
अरे
अनबक्सिङ गर्ने होइन?
एकदम काम लाग्छ किनभने बाटोमा जाँदाखेरि जहिले स्विच अफ भएको भइगर्छ, अनि ढुक्क भयो नि त यो भएपछि त।
त्यही छोरी
तर 70 को अरे नि त यो।
होइन होइन जुन होइन हुन्छ तर
अनबक्सिङ गर त,
हो र?
सेकेन्डमा चाहिँ मैले सुनेको थिएँ क्या।
अनबक्सिङ गर न
मलाई
छोरी,
के अरे मेरो बुढाले दिनुभएको त हिजो अघि नै दिइसक्थ्यो, हिजो राति नै दिइसक्थ्यो, छैन अरे।
अनबक्सिङ गर भनेको
त्यही त
म दिन्न छोरी, तिमी छैन अनया छैन मैले दिएको।
नुहाउनु मात्र भएछ।
हामी चाहिँ साथीहरू अहिले आइपुगिसक्यौँ है। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भने हजुर हेर्न सक्नुहुन्छ, सहारा एनिमल केयर्स नेपाल सेन्टरमा आइसकेको छौँ है। यो चाहिँ विराटनगरमा छ, विराटनगर 5 मोरङ पर्छ। अनि अहिले चाहिँ हामीले आइसमा ल आऊ आऊ छिटो, हामीले चाहिँ साथीहरू होइन भाइ आउनु न,
कहाँ पुग्न सक्छौँ त?
भाइले बोक्छ नि,
यता भन्नु न, अलिक खोलिदिनु त बाबु यो।
खै यहाँ हेर्नु गर्दैनौ न।
अनि हामीले चाहिँ आज मेरो विशेष गरी मेरो बर्थडे, अनि मैले चाहिँ यहाँ अस्तिदेखि प्लान गरेको थिएँ आउनु भनेर, अहिलेभन्दा एक महिना अगाडिका साथीहरू। अनि त्यहाँदेखि चाहिँ अहिले अब हामीले यो चाहिँ चना हो है, यो चाहिँ सरले लानुभएको चना। अनि त्यहाँपछि नि यो बाबु निकालिदिनु न तल टप्प लानुहुन्छ। यो चाहिँ हामीले ल्याएको मासु यो है,
यो चाहिँ पप्पीहरूले,
यो हाम्रो छोराछोरीहरूले खान्छ, यो ल्याइदिएको।
यो हाम्रो होइन, उनीहरूको छोराछोरीले खान्छ,
यो छोराछोरीको, हाम्रो छोराछोरीहरूलाई खिलाइवरी आएको।
हाम्रो छोराछोरीले घरमा खाइसक्यो। यसपालि चाहिँ अलिकति मायाको बर्थडेमा चाहिँ उसको इच्छाले होइन, अब अरू बेला हामी गइरहेको नि त होइन, उसको इच्छाले चाहिँ उसले चाहिँ
यो इस्कुस है, आश्रमहरू धेरै गयो। यो चाहिँ साथीहरू के अरे के भन्छ पम्पकिन र अनि उयो के अरे अर्को फुलकोपी।
पम्किन फुलकोपी
अनि भन मेरो बर्थडेमा
अनि उसको यसपालि चाहिँ इच्छा लागेको छ उसलाई होइन, जस्तै अब यो असहाय डगहरूलाई हुन्छ नि, पप्पीहरूलाई यहाँ जुन केयर गरिरहेछ उनीहरूलाई चाहिँ केही खानेकुरा लगेर दिउँ, यसो आफूले पनि केही नसके पनि सानो सहयोग आफूबाट होइन, उसको इच्छा जागेको हुनाले हामी चाहिँ बर्थडेमा सपरिवार हामी आएको छौँ, अनया लगायत हामी सबै परिवार, हल्का सपोर्टिङ अनयाको पनि छ।
हो त। अनि आइसमाको हातमा चाहिँ बिस्किटहरू छ। अनि साथीहरू ल आउने बाबु। अनि साथीहरू अब हाम्रो इटरीमा पनि थियो, इटरीमा पनि उठिसकेछ होइन, धरानमा पनि उठिसक्यो। किनभने साथीहरू के अरे अब हामी हेल्पै हुँदैन क्या, अब न केही कतैबाट हुन्छ न केही।
हेल्पै हुँदैन नि त।
अब हामी भनेको के अरे हाम्रो फ्यामिलीमा 4-5 जना हुन्छौँ, 4-5 जनामा के अरे बर्थडे भयो भने अलिअलि आफूले जति सक्छ त्यति नै गऱ्यो भने झन् राम्रो हुन्छ। अब हेरौँ न हाम्रो सानो
आउनुहोस् न।
सानो मान्छेहरू त
पुरै
एग्रेसिभ कोही छैन नि,
कुनै पनि हेर्नु सक्छ, सब रेबिज भ्याक्सिन पनि लगाएको छ।
ए हो।
के भन्छ
भ्याक्सिन लगाए पनि कम्प्लिट पनि
आइसमा त्यहाँ उहाँलाई देऊ त, उहाँले बाँड्नुहुन्छ बिस्किटहरू। उतीहरू छ नि उ यहाँ बसेर
उनीहरूको लागि नि हो अङ्कल।
मैले खुट्टाहरू लिएको थिएँ कि मैले रहने लिएको छु है।
उसलाई दिनु। ए हामीलाई चाहिँ सामानहरू यो ल्याउनु भनेर के अरे बिल दिनुभएको थियो र हामीले त्यतै सामान बोकेर आएको छौँ साथीहरू।
ए हुन्छ अहिले।
अनि जति सकिन्छ आफूले त्यो अनुसारले ल्याएर अलिअलि भए पनि नानीहरूलाई चाहिँ अलिकति। तर कति सबैजना बिमारी छ।
उसको त एउटा हातै रहेनछ।
हेर्न यहाँ आइसमा
त्यस्तै भयो के भनेको त्यो पकाउने सामान चाहिँ त्यहाँ आएको न।
बगाड त बाबा। खोइ खोलिदिनु न बिस्कुट, बिस्कुट चाहिँ पहिला दिइहालौँ उनीहरूलाई। ल यो खानेकुरो होइन छोरा,
फोनमा खाऊ।
यो कुनै कुनै चाहिँ एग्रेसिभ रहेछ क्या।
अँ गाह्रो गर्छ।
तिमी नाच्ने हो?
ओइ बहिनी हो, बहिनी हो, त्यो नगर।
उनीहरू सानो सानो पप्पी पनि रहेछ। उनीहरूलाई फिल आइसक्यो, उनीहरूलाई फिल आइसक्यो, उनीहरूलाई उयो भइसक्यो।
ऊ हेर त। पख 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 पख, आउँदैछ आउँदैछ।
खान्छ नि त्यो बिस्कुट यिनीहरूले, त्यो बिस्कुट खान्छ नि
अब खान्छ है, दिनु न, उनीहरू पुरा भोकाइसक्यो जस्तो लाग्यो। अर्को रिसाले हेर्नु न त्यहाँ।
तिनीहरू चाहिँ अलिक एग्रेसिभ अरे क्या।
हेर्नु कस्तो खुट्टा हेर्नु
अँ त्यसै त हो त, बाहिर उयो एक्सिडेन्टहरू हुन्छ ओर्छ, जन्मै त्यस्तो हुन्छ कुकुरको पनि।
गाली गरे दिएन भन्नु।
त्यो पर पर खोरमा राखेकोहरू चाहिँ
उनीहरू पनि हो, उनीहरू चाहिँ टिबीहरू छ नि त, उनीहरू क्यान्सरहरू छ, उनीहरूलाई छोड्न मिल्दैन।
यसमा टोक्नु खोज्दैछ कसले?
होइन होइन, झुन्केको हो क्या, केही गर्दैन।
क्यान्सरहरू राखेको तिनीहरू।
उनीहरू त कुनै एग्रेसिभ छैन होला नि त यिनी यहाँको।
खोलेको त अहिले ऊ त्यो ठुलो चाहिँ
माया गर्ने मान्छेलाई उसले के पनि गर्दैन।
दियो भनेको दियो।
अब सेती परी
उसलाई हामीले त्यही त नि उयसमा बिगे बिगे रातमै
तपाईँले कहाँ देखेको
अझै सामानहरू बाहिर
भन्ने
थिएँ? तिमी चिप्ली त होइन नि, चिप्ली होइन।
होइन,
होइन नि।
हरियो सबै चिप्ली हुन्छ,
यता हरियो माथि
बिस्कुट निकाल्यो।
दिनु न, दिनु दिनु, सबै सबै दिनु,
त्यो
हजुरले दिँदा हुन्छ।
हजुरले दिँदा हुन्छ।
ठुलो चाहिँ, यो ठुलो चाहिँ यहाँ एग्रेसिभ रहेछ क्या।
कुन यो कालो हो?
यो ऊ सबैजना राम्रो
ऊ जुत्छ जुत्छ, नजुत्दोस्, टोकाटोक गर्छ होला हौ, डर लाग्यो।
कस्तो बच्चा
खोइ तिमीलाई मुची
मुसीले त भेटेन, मुसीले
ए उसलाई उयो
ठुल्ठुलो दादाहरूले हेप्यो।
आम्मा,
उसको त पनि खुट्टै फर्केको
उसको के ऊ भर्खर आएको हो अर्को उसको घाउ छ नि घाउ।
हजुर, ऊ पनि भर्खर भर्खर स्कुल गयो,
आँखा हेर्नु छैन सानो
अनि ए भर्खर ए अनि ट्रिटमेन्टहरू हुँदैछ उसको?
ट्रिटमेन्टहरू हजुर भइरहेको।
ट्रिटमेन्ट त भइहाल्छ यहाँ त नि, त्यही त हो।
नगर नगर
ओए छुच्चा हुँदो रहेछ यो त।
नगर।
खुट्टा ठुल्ठुलोहरूले हेप्दो रहेछन् कि सानोलाई।
आम्मामा, हेर यिनीहरूको माया बिचरा। यो पपी हिँड्न सक्दैन कि टक्यो, खुट्टा बाङ्गो रहेछ नि त एउटा,
यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ।
खुट्टा बाङ्गो रहेछ।
औ यहाँ मेरो यो खोदालेको खोदाले छ।
जो के ब्याग खोदालेको?
अँ
ओए ब्यागमा त केही छैन त,
अर्को मुजा पनि जिरेहरू
जिरे जिरे हो जिरे।
त्यो ब्यागमा के छ भनेर क्या।
ब्यागमा के छ भनेर होला, कोही त बिस्कुट ल्याउनु भन्नु न त्यो भाइलाई।
ओ सबलाई बाँडिसकेको सक्यो। ला
साडी खया
केही छैन, मैले यिनीहरूकै लागि लाएर आएको साडी हो। खोर पारे पनि पारोस्, च्याते पनि च्यात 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 च्यात।
ओ चार्जरमा जा त आन्टीको।
जिरो।
ओइ
के भयो तिमीलाई?
थाहा होला।
नबाज है, नबाज है, नबाज है।
म बात छ यो ठुल्ठुलो अलिकति उयो छ, एग्रेसिभ छ।
आम्मा,
ल हाल्दै गर न ल। भयो, अझै ल्याइदिनु अझै।
आम्मा, यो गोरु हो, यो चाहिँ गोरु हो।
हजुर, गोरु ऊ पनि 3 वर्ष भयो।
यिनीहरू सबैको नाम छ।
सबैको नाम छ।
आम्मा,
उसको नाम काना हो।
काना।
हजुर, उसको नाम हिरो हो।
त्यसको नाम हिरो त ठुलोको।
हिरो अरे
यो इटरीको सङ्गीत चोकको।
अँ ए हो र, ए सङ्गीचोकको थियो र यो?
हजुर, ए तपाईँहरूको पसलको उता अलिक अगाडि छ नि, त्यो के फ्रेस हाउस छ नि,
अँ सङ्गीचोक, अँ अँ अँ
त्यो राँगाको र उयस मासु पाउने भन्दा उता, त्योभन्दा अझै अगाडिभित्र।
त्यतातिर बस्थ्यो, त्यतातिर हुन्थ्यो यो।
हजुर, त्यहाँनिरको अस्ति भर्खर एउटा कुकुर कालो कलरको 2-3 दिन भयो।
ए
अनि यो चाहिँ लाहानबाट ल्याएको हो।
यो त हाम्रो ठाउँको रहेछ त।
र हजुर, यो तपाईँहरूकै
यसलाई मैले देखेको हो।
एउटा
त्यो इटरीबाट आएको चाहिँ नाम त्यसको हिरो रहेछ मा।
यो गरिदिनु ल।
इटरीको हिरो।
भर्खरै त दिन्छु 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 दिन्छु
तपाईँलाई ह्याप्पी बर्थडे विस गरेको भए।
दिन्छु क्या, म दिन्छु ल।
त्यसलाई भलालाई सिक्री ल्याउनु छ दुइटा, त्यसलाई बाँधिदिनुपर्छ धेरै सक्छ।
Happy birthday to me, happy birthday to me.
Birthday to you, happy birthday, happy birthday, happy birthday Maya Gurung.
ल है साथीहरू सबैजना ताली बजाऊ है गाइस, ताली बजाऊ ल,
ओए ताली बजा, ताली बजा सबैजना।
पुच्छरले बजाउँछ ताली।
ह्याप्पी बर्थडे, ताली ताली सबैजना, ताली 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 छिटो।
ताली बजाउनु पर्ने। ल आउँछु ल,
पुच्छरले बजाउँदैछ उनीहरूले। छोराको नाम उसलाई पनि
सबैभन्दा मालिक
मा छोडा तिमी त्यसरी नदियो।
ल आउनु त, यहाँ सबैलाई दिनु त, यहाँ बाँच्छ नि त फेरि यिनीहरू।
यो त कसरी दिने यो त?
उयो छुच्चो छ, यो छुच्चो छ। लु जाऊ, ऊ ओ अङ्कलले दिनुहुन्छ तिम्रो ल, ओ डेडीले, उहाँ तिम्रो डेडीले दिनुहुन्छ सबैलाई है। तिमीहरूले गुलियो खानु हुँदैन नि फेरि।
यो दिनु हुँदैन होला यिनीहरूलाई।
यो चाहिँ
यिनीहरूलाई के गरिदिनु
कसरी हो कि जस्तो मात्रै गरिदिनु। यिनीहरू जुत्छ फेरि।
दिनु त दिनु, तर कसरी दिनु भन्ने हो क्या त्यो चाहिँ।
ए हो जुत्छ है यिनीहरू। यिनीहरूलाई गुलियो पनि नदिँदा पनि हुन्थ्यो हौ।
यो खाउँछ
मलाई डर लाग्छ क्या यिनीहरू बाँच्छ भनेर।
कहाँ गयो त्यो हिरो?
को छ एग्रेसिभ चाहिँ धेरै?
सबै गर्छु।
ठुल्ठुलो एग्रेसिभ हुन्छ।
उसलाई पनि दिनु, उसलाई।
यो छुच्चो फेरि यो धरानको
यो छुच्चो छ।
यो चाहिँ धरानको हो अरे छिटो।
धरानको छुच्चो
नबाज है, नबाज है, तिमीहरू बाज्यो भने म रिसाउँछु नि फेरि।
कहाँ गएछ त हाम्रो इटरीको चाहिँ? ए उहाँ रहेछ।
उता हिरो
ओ हिरो चिनिनस्, यहाँ आइज। इटरीको रहेछ साला, सङ्गीत चोकमै रहेछ त। आऊ यता।
जेरी
जेरी
यो हिरो चाहिँ फेरि हाम्रो इटरीको रहेछ क्या, सङ्गीत चोकको साथीहरू। यहाँ न सङ्गीत चोकमा।
छिटो खाऊ, छिटो अरूले खानु खाऊ, यहाँ खाऊ।
उता जाऊ, उता जाऊ, तिमीहरू आफ्नो टर्न आउँछ।
ए यो चाहिँ डन भएर एक्लै बस्दो रहेछ।
ल ल
जे सबै यतिजना ग्यादरिङ भयो भने झगडा चाहिँ नगर्ने है।
मिलेर बस्नु।
त्यस्तोजना हामी दुईजनालाई त कन्ट्रोल गर्न सक्दैनौँ घरमा। रोयल र टिङ्कुलाई हो किन त?
हो
खाऊ यहाँ।
यिनीहरू यत्रोजना भयो भने झगडा चाहिँ गर्दैन रहेछ हेर त।
हाम्रो त दुईजना त बाजेर बाजेर
दुईजना पाएको छ हाम्रो त,
मेल फिमेल हो कि मेल फिमेल?
मेल फिमेल।
त्यो उयो हिटमा आएको बेला पनि भएको छ
मेल चाहिँ यत्रो छ, त्यो 4 वर्ष भइसक्यो पोमेरियन, सानो सानो छ।
पमेरियन।
एउटा
अनि फिमेल चाहिँ डर्मेन।
फेरि त यिनीहरूको त बडी नै मेल हो। छिटो खाउँ न
बिचराको यो यसको खुट्टा जन्म जाँदै यस्तो होला है, यसको खुट्टा।
हजुर होइन, एक्सिडेन्ट भएर
एक्सिडेन्ट भएर
एक्सिडेन्ट भएको होला नि, खुट्टा त होइन त्यस्तो त बाबा।
ए हो,
उसको नाम भाङ्रा हो।
भाङ्रा
कसले गर्दै होला यस्तो नि? अरे
हिरो ले भाङ्रा हिरो।
यो चाहिँ कुन ठाउँको यो? यो चाहिँ यो बाङ्रा,
यो चाहिँ भन्नुभएको यो भाङ्रा विराटनगर बरगाछीको, यो चाहिँ हाम्रो रानीको 19 नम्बर वार्डमा।
यो चाहिँ ए हो,
हजुर, यो पनि एक्सिडेन्ट हो, पनि एक्सिडेन्ट। भाङ्रा अलिक डराउँछ कि। पारा पारा पारा।
त्यो चाहिँ डन हो क्या त्यो चाहिँ।
हजुर, यो ह्यान्सी आइस हुनुहुन्छ नि, उहाँले ल्याइदिनु भएको अनि उसको नाम पारा हो।
ए एनसिआइएस उसले राखेको, उसले पालेको थियो नि यो, उसले पालेको थियो नि यो।
हजुर, उहाँले, हजुर हजुर, उहाँले हामीलाई यहाँ ल्याइदिनु भएको थियो। हजुर,
यो त चाहिँ उहीसँग थियो जस्तो लाग्यो मलाई घरमा।
कोहीसँग थियो? हजुर, घरको थियो।
ए उसले पालेको होइन त्यो त?
उसले पालेको होइन, उसले पनि एडप्ट गरेको।
यो बाबा
ए
happy to me,
एनसी के अरे नाम यसको?
ह्यान्सी ए पारा हो उसको नाम।
happy birthday to
पारा।
उसले खाइरहेको छु।
me, happy birthday to me. Dance गर्दौ न एकछिन, डान्स गर्दौ त।
डान्स गर्छ अरे।
Birthday to me, happy
उसको नाम दर्यान गराएको।
यसको के बिरामी हो यसलाई?
हजुर, उसको
ए के बिरामी हो?
birthday to me, happy birthday
distemper recover हो।
A
to me. तिमीलाई नाच्नु पनि आउँछ? तिमीलाई मन परेपछि मात्रै तिमी जिउ हल्लाउँछौ कि हल्लाइराख्छौ?
उसले हल्लाइरहेको छ। उसको डिस्टेम्पर रिकभर हो कि, अनि त्यही भएर
ए
मन पर्दैन।
खाने कि नखाने?
उसको आँखा हेर्नु क्या नसालु।
यसको
नसालु आँखा तिम्रो।
बिस्कुट सक्यो,
अब खाना पनि दिनुपर्छ कि।
खाना दिनुपर्छ नि त नि, धेरै दिनु हुँदैन नि त बिस्कुट।
क्यान्सर लागेको त हेर्नु आउनु न, क्यान्सर लागेको मेन हो गाउँ, हाम्रो गाउँ।
झगडा रहेछ। कुन? ए
बाई।
हाम्रो कतिजना छ यहाँ क्यान्सर लागेको चाहिँ?
हामी चाहिँ अब हाम्रो बच्चाहरूलाई, क्यान्सर लागेको बच्चाहरूलाई चाहिँ हेर्न जान्छौँ।
14-15वटा छ।
यहाँ हाम्रो 28-29वटा
भित्र राखेको हो।
अनि एउटा कुरा त कस्तो अचम्मै क्या, मान्छेहरू गाडी कुदाउँदा हेर्न चुकाउँ है, हेर बिचराहरूको खुट्टाहरू। आमा तिम्रो नाम के हो? अनि यहाँ चाहिँ ठुलोहरूले चाहिँ सानोहरूले हेप्दो रहेछ क्या। अनि वाउ, यहाँ चाहिँ कस्तो राम्रो राम्रो ठाउँ क्या। तर यहाँ उतातिर चाहिँ क्यान्सर लागेको बच्चाहरू बस्नुहुन्छ। अनि यहाँ हाम्रो यहाँ चाहिँ प्यारो गुदु, उसको नाम गुदु राखिदिएको मैले, गुदु। पानी पिउँदैछ, पानी पिउँदैछ। यहाँ चाहिँ हाम्रो एउटा बच्चा जसलाई चाहिँ सिलेन चढाएर राखेको छ। त्यो उसलाई सिलेन चढाएको हो, अक्सिजन मास्क होइन। अँ ह्या गर्दैछ, एक्सिडेन्ट भएर रहेछ उसको चाहिँ भर्खरै। कस्तो गाडी कुदाउँदा नहेरिकन कुदाउनुहुन्छ हौ गाडी कुदाउ।
यो यता पनि सबै प्रायः जस्तो क्या साथीहरू, प्रायः जस्तो चाहिँ यहाँ चाहिँ धेरै चाहिँ एक्सिडेन्ट भएकोहरू छ क्या सबै।
एकजनाको खुट्टा छैन, हात छैन,
हाम्रो सबै यहाँ चाहिँ पपीहरूलाई चाहिँ सबै धेरै जस्तो चाहिँ एक्सिडेन्ट नै छ, एक्सिडेन्ट नै छ सबैजना। यो चाहिँ मान्छेले गरेको गल्तीहरू नै यहीँ छ क्या सबै।
भोकिरहेको छ बिचरा।
यहाँ हाम्रो पपीहरूले चाहिँ भोगिरहेको छ।
अनि उसको पनि एक्सिडेन्ट, उसको त अनुहारै पुरा सिसाहरूले फुटाएको रहेछ उसको अनुहारमा।
यो सबैले यो अनुहारै कस्तो ड्यामेज बनाइदिएको छ
कसरी सक्छन् क्या कोही मान्छे, कोही मान्छेले कसरी चाहिँ सक्छ क्या त्यस्तो गर्नु?
यहाँ। यो पनि एक्सिडेन्टै भएको अरे। उसको पनि ऊ कता गयो अघि खुट्टा नभएको खुट्टा, उसको पनि एक्सिडेन्टै भएको रहेछ क्या,
क्या उसको चाहिँ दुइटै खुट्टा उसको ड्यामेजै भयो भनौँ न, ऊ हिँड्न सक्दैन अब कहिले पनि।
उसको पनि एक्सिडेन्ट भएको,
पारा
अनि एकजनाको चाहिँ हातै छैन, एकजनाको चाहिँ खुट्टै छैन, एकजनाको आँखामा केले घोचिरहेछ। उसको चाहिँ एउटा आँखामा खोइ केले उसलाई उसको आँखा ड्यामेज भइसकेको छ।
एक्सिडेन्टै भएको अरे।
एक्सिडेन्ट कस्तो
यहाँ साथीहरू यहाँ जम्मा कतिजना छ, कतिजना भाइ, कतिजना छ यहाँ जम्मा?
50
50जना होला होइन। 50जनामा चाहिँ साथीहरू 40जना चाहिँ सबै एक्सिडेन्ट भएको छ, सबै एक्सिडेन्टै भएको छ है।
कसको कारणले?
यो चाहिँ हाम्रै मान्छेहरूकै कारणले नै भएको छ क्या। अनि उनीहरूको हेर्नु त, यो भर्खर एक्सिडेन्ट भएको अरे, यस्तो भइरहेको छ, यो यस्तो छ क्या।
र फेरि कुन कुन को को चाहिँ
उसको चाहिँ यो उता ल्याएको चाहिँ भित्र राखेको चाहिँ उनीहरू चाहिँ भर्खर ल्याएको रहेछ, भर्खर एक्सिडेन्ट भएर ल्याएको रहेछ होइन। यिनीहरूको चाहिँ ट्रिटमेन्ट सकेर अब यिनीहरूको चाहिँ अब ड्यामेज भएको खुट्टाहरू नचल्ने यस्तोबाट जाओस् भनेर नि बाटो खोज्नै मलाई हामी आधा घन्टा त आउनु हो।
न त हजुरहरू यताबाट आउनुभयो भने झन् सजिलो हुन्छ, न त तपाईँहरू यता बर्गासीबाट जानुभयो भने
एकदम एकदम हजुरहरूले एकदमै धेरै राम्रो काम गर्नुभएको छ है।
बर्गाछीबाटै छिरेको हामी।
बर्गासीबाट छिर्नु, तपाईँहरू यताबाट छिर्नुभयो क्या, स्कुलहरू छिर्नुभयो।
यता स्कुल हुँदै यता
हजुरहरूले यताबाट जानु न भने ठ्याक्कै यो हाइवे भेट्छ, हाइवे हुँदै त्यहाँनिर यता जाने बाटो पनि भेट्नुहुन्छ, पश्चिम जाने। हजुरहरू यता जानु, त्यही बाटो घुम्दै जानु, हजुर ठ्याक्क बर्गासी निक्लिनुहुन्छ, बर्गासी निक्लेपछि हाइवे निक्लिहाल्छ।
अब बस है, बस ल, ज्ञानी भएर अब नेक्स्ट टाइम फेरि आउँछु म।
न त यताबाट निमुवा निक्लिनुहुन्छ भने पनि हुन्छ।
ल जाउँ है।
निक्ल्नु।
ल सर, अब हामी चाहिँ गयौँ है।
हुन्छ
अनि एकदम thank you so much, हजुरहरूले चाहिँ यति राम्रो तरिकाले राखिदिनु भएको रहेछ, किनभने अब कति फोहोर हुन्छ नि त होइन, तर यहाँ चाहिँ एकदमै सरसफाइ चाहिँ मजाको रहेछ, अनि ट्रिटमेन्टहरू पनि भइरहेको रहेछ होइन।
हजुरलाई पनि धन्यवाद। हजुर ट्रिटमेन्टहरू चाहिँ भइरहेको।
अनि मेन कुरा चाहिँ सरसफाइ हो, सरसफाइ चाहिँ एकदम रहेछ।
हजुर
मेन भनेको त यिनीहरूलाई त लाभारिस त भएन नि त बाटोमा।
भएन यति एटलिस्ट यति भने यिनीहरूको ज्यान बाँच्यो नि त, ज्यान बाँच्यो, टाइम टाइममा खानु पायो होइन।
त्यही ठुलो कुरो हो क्या।
हजुर
अनि त्यही बाटो कति देख्छु क्या म, अनि त्यही आफूलाई पनि कस्तो नराम्रो लाग्छ, किनभने अब आफू पनि सानैदेखि डग लभर भएर नै होला होइन।
हजुर
मेरो पनि दुईजना छ, मैले पनि कन्टिन्यू गरेको चाहिँ 10 वर्ष जति भयो होला।
हजुर
हाम्रो एउटा खसेको, अनि एउटा चाहिँ हाम्रो 7 वर्षको छ, तिम्रो त 7 पुग्यो नि, पुग्यो। अनि अर्को चाहिँ 3 वर्षको छ।
3 वर्ष लाग्यो।
अनि जस्तो उनीहरूलाई पालेर उनीहरूलाई हेरेर ओरेर आफै हुन्छ नि मनदेखिकै बाहिर देख्दा पनि अब आफ्नो छोराछोरी भयो भने अर्काको छोराछोरी पनि माया लाग्छ नि त, त्यही अनुसारकै हुन्छ क्या।
लाग्छ।
अब मेरो घरमा पपी छ अनि अरूतिर चाहिँ अलिकति केही भयो भने चाहिँ मलाई साह्रो डर लाग्छ क्या। अब हुन्छ नि, अब भित्रै अर्कै टाइपको माया पलाइहाल्छ।
एउटा भावना जोडिसकेपछि।
अनि सेन्टर मैले यति धेरै खोजेँ, यति धेरै खोजेँ, धरानमा पनि बन्द होइन, हाम्रो इटरीमा पनि बन्द।
हजुर हजुर
किनभने अब प्रायः जस्तो सेन्टरमा आएर अलिअलि अब जस्तो जस्तो जे हुन्छ डोनेसन भइराख्यो भने राम्रो हुने हो होइन।
हजुर
अनि त्यही मलाई डर लाग्छ क्या। अब मेरो भिडियोबाट पनि नभएको पनि दुई तिनजना आउनुभयो भने नि उहाँहरूको पनि धर्म नै हो होइन।
धर्म।
अब मैले चाहिँ मेरो चाहिँ सोसियल मिडिया चाहिँ मेरो युट्युब च्यानल छ, टिकटक छ होइन।
हजुर
अब मैले गर्न सक्ने, मैले यहाँ अब लिएर दिनुपर्छ भन्ने छैन, आफ्नो जति मन लाग्दो आउनु, तर एटलिस्ट आएर हेरिदिँदा बुझिदिँदा चाहिँ झन् राम्रो हुन्छ होइन।
हजुर।
अब उनीहरूलाई पनि अलिकति राह हुन्छ नि त। अब उनीहरूको अब अहिले तपाईँहरूले त अब तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ अहिले चाहिँ यहाँ।
यसो नानी बोक
अहिले हामी दुईजना मात्रै छौँ।
यो
अनि यहाँ हाम्रो चाहिँ कतिजना छ हाम्रो?
माथि बोक।
पपीहरू तपाईँको 65+ छ।
65+ छ है।
हजुर, अहिले बिचमा फेरि रिलिज गऱ्यौँ 5वटा जति, 60 गयो।
ए हजुर हजुर हजुर
हाम्रो चाहिँ यस्तो हुन्छ कि डगको क्यालकुलेसन ठ्याक्क चाहिँ हुँदैन, किनकि रेस्क्यु र रिलिज हामी फेरि तपाईँको महिनामा भइराखेको हुन्छ क्या, हप्ता पछि विकली।
हजुर।
अब हिजो भर्खर अस्ति एउटा कुकुर आयो।
मेरो फोन नम्बर छ नि हजुरहरूसँग?
हजुर, म्यामसँग छ हामी।
मेरो नम्बर छ, केहीमा कतैमा होइन हजुरहरूको केही प्रब्लमहरू भयो भने मलाई कल गरिदिनुहोस् होला है।
हजुर हुन्छ
मैले किनभने मैले अलिकति सोसियल मिडियामा ल्याउँदा अनि त्यसपछि मैले आफ्नै पर्सनली मैले तपाईँहरूलाई यहाँ उसको लागि उनीहरूको लागि अलिकति हेल्प गर्न पाउँदा पनि मेरो लागि ठुलो कुरा हुन्छ है।
हुन्छ।
मलाई चाहिँ फोन गरिदिनु होला।
हाम्रो कम्तीमा हुन्छ, हाम्रो 50 चाहिँ कम्तीमा कुकुर भइरहेको त्यही रेसियोमा छ।
अब तर मैले त अब त देखेँ नि त, भित्र न भित्र रहेछ होइन।
हजुर
अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ, अहिले चाहिँ मैले अब बर्थडे भएरै आएँ, अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म आफ्नै तरिकाले आइरहेको छु।
हजुर
अनि कोही कथामा यताउति अलिकति प्रब्लम भयो ओऱ्यो भयो भने चाहिँ त्यतिखेर मलाई कल गर्नुहोस् न, म आउँछु ल।
हजुर हुन्छ।
हुन्छ, thank you so much. ल हामी गयौँ है।
ए भाइ कत्रो टाइममा हो फेरि बन्द गर्ने बेलामा।
Thank you so much, thank you so much.
अनि तिमी त अनि घरतिर छु भन्दै त भाइ अघि।
पर्खिरहेको थिएँ मैले रिवाज इभेन्टबाट किन आएन भनेर।
ढिला ढिला भयो आज।
साथीहरू हाम्रो चाहिँ फेरि डुप्लिकेट हुँदैन है, फेरि ओरिजिनल हुन्छ नि।
हाम्रो रिवाज इभेन्ट अनि हाम्रो पुरानो क्यामेराम्यान भाइ।
आफ्नै बारीको हो यो चाहिँ, के अरे हाम्रो नरज भाइहरूको आफ्नै बारीको है यो। रिवाज इभेन्टले नै सबै रोपेको छ यहाँ।
यो हुन्छ।
कस्तो दामी फ्लावर,
हो ओरिजिनल हो यो,
ओरिजिनल फ्लावर, सब ओरिजिनल। के डुप्लिकेट के सोच्यो तपाईँले?
ओरिजिनल फ्लावर सबै
रिवाज इभेन्टको हो त।
डुप्लिकेट।
तपाईँलाई जापानबाट पनि मिस गर्ने मान्छेहरू रहेछन् तपाईँको favourite मान्छेहरू यसो
ए thank you so much, thank you so much ma'am, thank you so much.
निकाल्नु नि त कार्टुन।
फलो गरेको छन् अरे। निस्केन क्या म।
आज बर्थडे हो नि, मलाई विस गर्नु त।
अभि
यहाँबाट च्यातिनु, ए यहीँबाट च्यातिनु त।
Thank you so much ma'am, thank you so much.
ए हाल्नु पनि पर्छ।
हजुर thank you so much ma'am.
फेरि अर्को कार्टुन हाल्नु,
यहाँ दाजु यता हुनुहुन्छ,
हेलो
के को खाना आइयो जस्तो छ त यहाँ
टाइममा
आज बर्थडे हो नि त।
यो पनि कस्ती मात्रै छ त्यति भइहाल्छ।
यताबाट उता।
बुढालाई छोडिदिने आज।
बुढा त साथै हुन्छ जहिले, हरदम हरपल।
लाइट खोइ
खै बुढा अहिले भर्खर ठस्सै सल्काउँदै चुरोट खाँदै थियो त।
यहाँ पनि खुल्ला त खुल्ला भइसकेछ त, यहाँ पनि सुरु भइसक्यो।
हजुर भोलिदेखि हो हाम्रै हो नि त।
अनि त्यहाँ खोल्यो भने चाहिँ नजिक हुन्छ क्या, हामीलाई सुविधा हुन्छ कति धेरै।
ए हो,
माथि पनि छ
यहाँ क्याफेमा लाइट छ।
होला नि त्यो माग्नु न।
क्यामेरा भइहाल्छ नि।
तपाईँले अलिकति को चलाउनु हुँदै थियो त बाबा? नवराज हेर्नु त त्यहाँ क्यामेरामा।
ठिक छ, दिदीको बर्थडे रहेछ आज।
यहाँ छ, यहाँ छ। Okay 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 okay.
ल
भाइ फेरि उता भयो नि त।
मलाई के साह्रो तिर्खा लागेको, तिर्खा लागेको लाग्यो।
के पेन खोल्नु न, गर्मी भएको छैन?
अनि यहाँ हुर्र
ए
पेटै खाँदा।
सही पाल्थ्यो।
यो म्याजिक लाइट हो, अस्ति पनि त्यस्तै भएको।
अनि बर्थडेमा त आफूले बाल्ने हो नि।
Happy birthday to you,
बुढाले बाले पनि हुन्छ,
ए
हट कनेक्सन
हट कनेक्सन हुन्छ क्या।
happy birthday to you, happy
चाहिँ क्या त।
happy birthday to you, happy birthday to you, happy birthday to
Happy birthday to me, happy birthday to me, happy birthday dear Maya, happy birthday to me.
किन हुन्थ्यो।
Thank you so much मेरो नवराज भाइ अनि भाइलाई अनि राहुल भाइलाई चाहिँ I miss you.
दाइ पनि फ्रेममा आउनु अलिक।
आउनुपर्छ बाबा, आउनु न बाबा।
त्यही त नि दाइ, ल
ए अब राम्रो देख्यो त है।
बुढा बिना म जहिले अधुरो हो क्या बाबा।
हो।
मेरो चार्जर चाहिँ आएन भने भाइ फेरि।
ए
चार्जर भन्दाले पनि क्या मेरो देवरले 70 को उयो ल्याइदिएको छ।
ओइ my God भाइ कहाँबाट हाल्यो?
कभर कभर
होइन उयो
एक्सक्युज मी, फु
के दिदी?
चार्जर
फु गर छिटो
ए
पावर ब्याङ्क
छिटो।
ए अब टक्क आँखा चिम्लेर विस माग्नु।
ल फाइनली 25 वर्ष लाग्यो होइन।
ह्याप्पी बर्थडे दिदी। ए
भारू।
बाह्र
ल केक काटौँ।
ये सही था गुरु।
ल thank you so much भाइ।
ल thank you so much.
हाम्रो रिभर्स इभेन्टले चाहिँ हामीलाई, मलाई म सोचिरहेको थिएँ मेरो भाइहरूले मलाई आज सम्झेन भनेर, तर ढिलो आउँछ कडै आउँछ क्या, सरप्राइज छ नि।
भाइहरूले यो फलफुल घरबाट बनाएको छ।
बुढीको बर्थडेमा बुढा आज सुगर लाग्ने गरी कोही खाइसक्यो, थोरै त भइसक्यो त केक त।
ए
अनि thank you so much,
thank you दिदी, ह्याप्पी बर्थडे।
कटापा ज्ञान थिएन होइन।
म त फाइनल
ल आज भाइलाई चाहिँ प्रमिस गऱ्यौँ यार भाइ हामीले यार।
क्यामेरामा।
हो
happy birthday. ए मेरो है ह्याप्पी बर्थडे, झन्डै सेम टु you भन्दैन म आज, कतिजना सेम टु you चाहिँ भन्दैन।
ओ कटप्पा
मेरो अहिले कटप्पा, यो कटप्पालाई त बिहानदेखिको मैले देखेको छुइनँ त।
एकदम बिजी भ्याइ नभ्याइ छ माया, हामीले कसैले के भन्न मिल्दैन उसलाई अहिले।
तिमीलाई म बिहान किन केक काट्दाखेरि नआएको?
कस्तो कुरो छ दिदीहरूको बर्थडे त पछि पनि बर्थडे हुन्छ क्या भाउजूको त, गर्लफ्रेन्ड होइन भाइ?
बिहान खाना जुरेको थिएन, अहिले जुरो हो, यस्तो हुन्छ।
खौ भाइ हौ ह्याप्पी बर्थडे भाइ भन।
भाइ गिफ्ट खोइ,
यिनीहरूले गिफ्ट लुकाएर राखिरहेछ कहाँ छ भन त?
भाइ गिफ्ट खोइ, त्यही डब्बामा
आयो बोल न साह्रोले, आऊ यताभित्र।
भाइ गिफ्ट खोइ त।
गिफ्ट अब यिनीहरूले यस्तो गर्छ अरे, भाइहरू घर जाँदैछ होइन, भाइहरू घर जाँदैछ, देउसी सेउसी खेल्ने टक्क।
Thank you so much. आऊ गिफ्ट चाहिँ मेरो के के आएको छ भने यहाँ गिफ्ट चाहिँ टन्नै आइसकेको छ हो, गिफ्ट आइसकेको छ, म हजुरहरूलाई देखाउँछु होइन।
मैले हालिसकेको सिटीमा।
अनि त्यहाँपछि चाहिँ नि यहाँ म नहुँदा पनि मेरो दोकानमा चाहिँ गिफ्ट आइसकेको छ साथीहरू, टन्नै आइसकेको छ। के के आएको छ म देखाउँछु हजुरहरूलाई।
बस बस
पोल्छ हात पोल्छ, त्यसरी खेलाउनु हुँदैन, त्यसरी खेलाउनु हुँदैन, हात पोल्छ।
बस, हात जोड दुईजना, लक्ष्मी मातेर हात जोड, अड्जाउँ अड्जाउँ।
तिमी गर न त्यसो भए।
जिउ जानुपर्छ है। ल
दोकानमा पूजा गर्नु।
अब मैले पूजा गरिसकेँ, मायाहरूले पूजा गरिसकेँ यसरी चट्टसँगले। अब मैले चाहिँ यो पूजा गरेर अब यसलाई चाहिँ बाटो मुनि लग्ने हो।
मेरो प्यारो मेरो मोटु बहिनी प्रिटी ब्युटिफुल, अनि मेरो ज्वाइँलाई thank you so much है।
मोटो होइन हौ, लुती।
अनि सधैँभरि यसरी नै मलाई सरप्राइज दिइराख्नु होला, मलाई मनपर्छ।
खोइ म बालिदिन्छु, बालिदिन्छु। ल ल,
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday.
आफै dear.
ल खुकुरीले त यसमा
खुकुरी यहाँ छ, खुकुरी खुकुरी यहाँ छ।
छैन, जिउ गलेर नि आज नानी यस्तो साह्रो भएको छ।
डिआई लेख्दैछ होला, मैले डिई लेखिदिनु भनेको डिआई अरे
भयो त, हामी बुझ्छौँ त।
होइन, त्यही पनि त र पनि त भेडा पहिला
सानो प्रिन्सेस ल आउनु त यहाँ। होइन
होइन, जान जान जाऊ न।
होइन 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 होइन, नानीलाई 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 पहिला एकछिन यो चाहिँ गरौँ, यो
ल म खुवाइदिन्छु ल ल आऊ ल ल। ठुलो मामलाई उहाँ बर्थडे विस गर्न आँटेर हुँदै ऊ पनि आएको छ।
ओइ केही हुँदैन यो खिलाड़ी त, के
केही हुँदैन, ऊ
होइन, के हुँदैन,
घाँटी बस्छ जस्तो लाग्छ नि त।
खान्छ त। होइन, ऊ त खान्छ,
व्हाइट कलर चाहिँ अलिक
यो क्रिमहरू क्या,
त्यो क्रिम चाहिँ खाने
एभोइड गर्छु म।
क्रिमहरू
गरेको छैन।
यो क्रिम चाहिँ खानु हुँदैन
खानु हुँदैन। सानो मलाई उयस गर्न आउनुभएको तपाईँ?
दादा कहाँ घट्नु भयो
ठुलो मामा हजुरलाई पनि खुवाइदेऊ त अलिकति, यहाँ यसरी खुवाइदिनुपर्छ ठुलो मामा हजुरलाई थोरै।
खोइ खोइ खानुभएको? खानु न
ल वा ल ल
ल बाई बाई।
मेरो ह्यान्डसम।
दिजु खाइछ, हजुर खाइछ आज बर्थडेको दिन।
आज म खाँदा खाँदा सुगरै हुन आँटिसक्यो।
थोरै अलिकति यति यति म धेरै त खुवाउँदिनँ नि त। ल यसो म दिन्छु।
आज बुढा पनि खाँदा खाँदा आज
कस्तो यस्तो बर्थडेको दिन पनि सुनसान भएर बसेको हौ छ्या।
हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
अनि पूजा गरेर ओरेर
खुसी खुसी
पूजा गरेर आएको बसेको नि त।
गलेर दिनभरि कस्तो।
सबै कुरा होस्।
Thank you so much मेरो ज्वाइँ। आउनु न ज्वाइँ, म यो खिलाउँछु नि अलिकति।
गलेर पनि त मैले त बुझेँ कि र पनि त रुखा सुक्खा भयो नि त।
गलेर कस्तो डेन्जर भएको छ बिहानदेखि हिँडेको।
आस्ता आइज, त्यो दादा त उठ्नु नै भएन।
म त बर्थडे नाइट खुवाइदिन्छु ल बेला जान खुवाइदिनु।
म त खाना गुलिदियो खाता खाता, म अब गुलिदियो खाता खाता।
म सुरुमा खुवाइदिन्छु
यो
लिलीलाई हो मेन आज भन्दा पनि
साथीहरू पूजा पनि सकियो होइन, फेरि पनि बहिनी ज्वाइँ आउनु भएको थियो, अनि केक सेक पनि कट भयो साथीहरू। अन्त त्यहाँपछि आज चाहिँ नि साथीहरू मैले मेरो बर्थडे चाहिँ मैले जहिले पनि आश्रममा गर्थेँ होइन। अनि मैले फेरि यस्तो सोचेँ क्या, धरानमा अस्ति मैले एकचोटि एउटा यहाँ चाहिँ एउटा पपी चाहिँ एकदम बिमारी थियो क्या। अनि त्यो बिमारीलाई चाहिँ अनि मैले के अरे हामी ट्रिटमेन्ट गर्नु पनि लग्यौँ है बाबा। ट्रिटमेन्ट गर्नु लाँदाखेरि चाहिँ अन्त उसलाई बस्ने ठाउँ भएन क्या। अब यहाँ मेरो घरमा राख्यो भने नि साथीहरू अरू अरू त मान्दै मान्दैन क्या, टिङ्कु र रोयलले मान्दै मान्दैन, अनि मेरोमा राख्नु मिलेन। अनि त्यहाँपछि अनि अब जति ट्रिटमेन्ट गरे पनि अब बाहिर कुकुरहरूले टोकिहाल्छ क्या। अब हेल्दीहरू यताउति भएको कुकुरहरू चाहिँ उयो भइहाल्छ, बाँचिहाल्छ, आफ्नो सेफ्टी आफै गरिहाल्छ होइन। तर टोकाटोक गरेर क्या त्यो चाहिँ एकदम बिमारी थियो क्या। अनि त्यहाँपछि नि दबाई सबै गऱ्यो ओऱ्यो, अनि त्यतिकै छोडिदिएको थिएँ, कहाँ गयो गयो क्या। अनि त्यहाँपछि मैले टक्कसँगले काठमाडौँ देखेको थिएँ मैले। अनि धरानमा होइन कालु तिमीले सर्च गर, धरानमा पनि हामीले सर्च गर्दाखेरि धरानमा थियो, धरानमा फोन गरेको त धरानमा पनि बन्द भइसकेछ क्या।
बन्द भइसक्यो।
अनि हाम्रो इटरीमा चाहिँ छैन। अनि त्यहाँपछि नि अब यो चाहिँ बन्द हुनुको कारण चाहिँ मलाई चाहिँ लाग्छ साथीहरू, अब हाम्रो यो डोनेसनहरूदेखिको लिएर अब हरेक कुराहरू को कमी भएर नै भएको होला जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यहाँपछि नि अब हामीले चाहिँ अब मैले चाहिँ के कस्तो मलाई मन लाग्यो भने साथीहरू, मेरो भित्री मनदेखि चाहिँ मेरो बर्थडे हो नि त होइन, अनि त्यही भएर मलाई भित्री मनदेखि चाहिँ मलाई कस्तो जानु मन लाग्यो क्या मलाई आश्रम। अनि कस्तो जानु मन लाग्यो। अनि त्यहाँपछि नि बाबा सर्च गर न, सर्च गर न, हाम्रो पूर्वतिर कतै छ कि भनेर आयुष्माले निकालेछ होइन कालु, तिमीले निकालेछ है। विराटनगरमा थियो भने मलाई थाहा थिएन साथीहरू। अनि त्यहाँपछि नि ठक्कसँगले विराटनगरमा के अरे जुध्यो क्या संजोगले, भक्कसँगले बर्थडेको बेलामा नि गयौँ। अनि त्यहाँ गयौँ, त्यहाँ धेरै जस्तो साथीहरू सब एक्सिडेन्ट भएको थियो, सबै एक्सिडेन्ट भएको थियो क्या, बच्चाहरू सबै एक्सिडेन्ट भएको थियो। त्यो बच्चाहरूलाई हेर्नलाई चाहिँ दुईजना हुनुहुँदो रहेछ, अनि अर्को म्याम हुनुहुँदो रहेछ, म्यामसँग चाहिँ हाम्रो भेट भएन। अनि त्यहाँपछि नि तर सरसफाइहरू यताउति ट्रिटमेन्टहरू पनि सबै राम्रो थियो एकदम। सरसफाइमा चाहिँ एकदमै राम्रो देखेँ मैले चाहिँ साथीहरू, खानपिनहरूदेखिको लिएर माया होइन सबै कुरा मैले क्यामेरामा चाहिँ मैले अब जति देखाउँदै देखाइसकेँ साथीहरू, क्यामेरा अफ पनि उहाँहरूसँग कुरा भयो होइन, उहाँहरूले के अरे अब सबै पपीहरूलाई सबै माया गरेको देखेँ नि त। अनि त्यहाँपछि कस्तो खुसी लाग्यो क्या साथीहरू।
पप्पै दुइटा थियो होला डगहरू सबै ठुलो ठुलो।
ठुल्ठुलो छ सबैजना।
अनि त्यहाँपछि नि साथीहरू मलाई चाहिँ कस्तो लाग्छ भने होइन, यो मेरो सोसियल मिडिया छ, मेरो नभएको पनि 40,000 50,000 जनाले हेर्नुहुन्छ होइन, उहाँहरूले पनि अब पूर्वमै हुनुहुन्छ भने पनि दुईजनै मान्छे गइदिनु भयो भने पनि कति सहयोग हुन्छ क्या, सहयोग हुन्छ, प्लस आफ्नो चाहिँ मन आनन्द हुन्छ होइन।
आगो हुन्छ
अनि त्यहाँपछि नि एउटा मन आनन्द पनि भयो र एउटा धर्म पनि भयो होइन।
बसेको नि।
धर्म चाहिँ कमाउनु पर्ने हुन्छ साथीहरू, अन्जानीमा कति पाप गरेको हुन्छ हामीले, धर्म भन्ने चिजहरू चाहिँ कहीँ छोड्नु हुँदैन, सकेसम्म चाहिँ जानी जानी चाहिँ सबैतिर गर्नुपर्छ, किनभने अन्जानीमा हामीले गलत गरेको हुन्छौँ, त्यो गलतको पनि फेरि हामीले जानेर चाहिँ हामीले राम्रो काम पनि गर्नुपर्ने हुन्छ होइन साथीहरू।
बोल्दै बाबुलाई, बोल्दै बाबुलाई।
अनाया अहिलेसम्म सुतेको छैन साथीहरू, चिच्याउँदैछ हामीलाई गाली गर्दैछ, आन्टी भएर सबैलाई गाली गर्नु, यो डन भइसक्यो हौ अनाया त, आम्मामा 12 बजिसक्यो साथीहरू नि त, सुत्दैन अनाया।
कति बज्यो अहिले? अहिले हेर्नु यहाँ हेर्नु टाइम 12:20।
अनि हाम्रो चाहिँ बिहानै चुलो हिँडेको थियौँ नि त, अनि पूजासुजा गऱ्यौँ ओऱ्यौँ।
बर्थडे सिद्धियो, अब
बाबालाई चाहिँ बाबा गर्छ होइन, मलाई चाहिँ मामु भन्छ।
बर्थडे सिद्धियो तर सरप्राइज चाहिँ मम्मी बाबाले केही दिएन है।
मलाई चाहिँ होइन कतिजनाले दिनुभएको छ। अब म भोलि चाहिँ के अरे अनबक्सिङ गर्छु को कोले के के दिनुभयो भनेर। तर अब म चाहिँ 2 बजी हाम्रो सेन्टर खोल्दो रहेछ। अनि त्यहाँपछि म अझै पनि भन्छु हजुरहरूलाई चाहिँ त्यहाँ चाहिँ हाम्रो डगहरू चाहिँ अलिकति हुन्छ नि ट्रिटमेन्टहरू भइरहेको छ, गरिराख्नु भएको छ उहाँहरूले। र उहाँहरूले हामीलाई फोन गरेर पनि यस्तो हेल्पको लागि केही पनि भन्नुभएको छैन, आफ्नो इच्छाले गएको साथीहरू म होइन, आफ्नो इच्छाले गएको। सो हजुरहरू पनि अब हामी त गइरहेको हुन्छौँ त, हजुरहरू पनि गइराख्नुहुन्छ होइन आश्रमहरू यताउति, र त्यहाँ चाहिँ एकचोटि भिजिट गरिदिनु होला, किनभने भिजिट गर्नुभयो भने एउटा धर्म हुन्छ नि।
के चाहिँ
मैले मेरोबाट पनि युट्युब परिवारबाट पनि सबै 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 सबैबाट देखेर पनि हजुरहरू दुईजना मात्रै पनि तिनजना मात्रै पनि जानुभयो भने त्यो धर्म मैले कमाएको हुन्छु होइन।
त्यहाँ के के छ त्यो पनि भनिदिनु नि त्यो लग्दा।
अनि हजुरहरूले पनि आफ्नो धर्म कमाउनु होला। अनि त्यहाँपछि नि मलाई चाहिँ बुढाले केही पनि दिएन साथीहरू होइन।
के चाहिँ अब आज तिम्रो बर्थडे गिफ्ट दिने त कति थियो कति थियो नि आज।
के भयो सानो, खै गिफ्टमा दिनु भएन पापा? यहाँ हेर्नु त साथीहरू, यस्तो भनेर हुन्छ भन्नु त, अनुपले यस्तो बोलेर हुन्छ?
यस्तो क्या
तिमीलाई आज बर्थडे होइन, आजको दिन मायाको बर्थडे गिफ्ट दिने हेरेर त यत्तिकै थियो नि त दिदी बहिनी दाजुभाइहरू उसको। अब मेरो भनेको त स्पेसल आउँछ क्या, कडा आउँछ, बिस्तारो आउँछ क्या, त्यस्तो कहाँ नि आजै दियो भने त सबै सँगसँगै त मिस भइहाल्छ नि।
ए पहिला साथीहरू होइन, पहिला क्या साथीहरू काम दाम नहुँदाखेरि चाहिँ बरु कहाँ कहाँबाट खोजेर के के खोजेर गिफ्टहरू लिएर आउँथ्यो कि अहिले त झन् त्यत्रो काम गर्ने भएर आम्मामामामा
यस्तो क्या माया। अब आज हेर, आज तिम्रो दिदी बहिनीहरूले दाजुभाइहरूले गिफ्ट दिएको छ नि होइन, अब त्यसकै मिक्समा दियो भने मेरो भ्यालु हुँदैन नि त। बुढा बुढा भनेको त बुढा हो नि त, बुढामाथि बुढाको अचार, त्यही
हो पोइन्ट
खतरै आउँछ क्या हो साथीहरू।
भएर खतरा आउँछ ढिलो आउँछ बुढाको अचार, बुढाले ढिलो बिस्तारो पनि दिन्छ क्या।
अरूभन्दा म केही पनि जान्दिनँ। हेर्नु त यहाँ ल साथीहरू, ओके ओके ओके।
12 बजीको टाइम उसको यो।
अनि साथीहरू आज चाहिँ मलाई एकदमै आनन्द छ। अनि अनया हामी प्रिन्सेस, ठुलो प्रिन्सेस सानो प्रिन्सेसलाई मैले लिएर जान
अब
बाई बाई अन्त बाई बाई।
पाएँ मैले हाम्रो सेन्टर।
बाई भन।
तर म अब गइरहेको छु म होइन साथीहरू, बाई बाई, म गइरहेको छु। सो हजुरहरू पनि इच्छा छ भने चाहिँ प्लिज जानु होला होइन। अब
त्यहाँ
बिचरा तिनीहरू त डगहरू होइन, उनीहरू कस्तो एक्सिडेन्ट भएकोहरू।
धेरै उनीहरू बिमारी भन्दा पनि धेरै एक्सिडेन्ट भएको डगहरू छ होइन, एक्सिडेन्टहरू अनि त्यहाँपछि क्यान्सरहरू भएको पनि छ होइन।
क्यान्सरहरू पनि लागेर अनि यस्तो तेलहरू छुट्याइदिएर
यस्तो हुन्छ क्या, मान्छेहरूले तातो तातो पानीहरू हालिदिएर तेल उछिटाइदिएर हो त्यस्तो त्यस्तोहरू छ, आँखा फुटाइदिएको छ कसैको दुइटा, कस्तो कस्तो डेन्जर danger छ क्या साथीहरू।
We have actually we have to love animal also क्या।
साथीहरू होइन, मैले चाहिँ त्यहाँ सबै बिजोग देखेर आएँ। अब मैले जतिसम्म मैले मात्रै एक्लै मैले गरेर केही पनि हुँदैन होइन। अब हुन्छ नि, म गएँ मेरो थ्रोबाट।
अनि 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 मेरो कुरो माया, तिम्रो यसपालिको तिम्रो जुन डिसिसन छ नि त्यो चाहिँ मलाई एकदम मन पर्यो क्या। खोइ बोलौँ न हामी पनि हो मायाको
बोल्नु न बोल्नु, अब यहाँ बोल्नु
डिसिजन आइडिया कस्तो जस्तो
होइन। यसपालिदेखि चाहिँ मलाई चाहिँ मायाको डिसिसन चाहिँ एकदम राम्रो लाग्यो क्या। जस्तो नि उसको बर्थडे हुने बित्तिकै अब साथीभाइ दिदी बहिनीहरू सबैजना मिलेर खाम भन्ने हुन्थ्यो, तर यसपालिको उसको बर्थडेमा चाहिँ उसले चाहिँ एकदम राम्रो सोच्यो क्या। अब जस्तै अब डग सेन्टर छ नि त, अब त्यहाँ खाना नपाएकोहरू अनाथहरू भन्नु, अनाथै हो त उनीहरू पनि है, बाटोमा बाइकले ठोकाएकोहरू, गाडीले ठोकाएको, खुट्टा नभएको, कसैको जिउ यता भर्खरै टाउकोमा त्यो घाउ भएकोहरू, सायद त्यहाँ कति दिन भएको थियो होला क्या त्यस्तो।
हो त, अनि अनाथ त हो नि।
हामी जस्तो अब हुन्छ नि एकदम मान्छेहरू मनकारीहरू नगएकोहरू, उनीहरूलाई गएर हामीले केही नसके पनि एउटा सानोतिनो केही सहयोग गर्दाखेरि कति धेरै खुसी हुने क्या उनीहरू पनि एउटा।
हामी जाने कस्तो खुसी भएको, उफ्रेको कस्तो माया आउँछ नि।
तिम्रो यसपालि चाहिँ मलाई तिम्रो जस डिसिसन चाहिँ एकदम राम्रो लाग्यो क्या मलाई।
यस्तो क्या साथीहरू, यस्तो क्या हामी गयौँ नि, अब हामी 3-4 घन्टा हराउँदाखेरि हाम्रो छोराछोरी आउँदाखेरि कति खुसी हुन्छ, त्यस्तै भएको साथीहरू। त्यो मुमेन्टहरू कति राम्रो होइन,
सोच न अब पहिले पहिले बर्थडेहरू सबैजना भेला भएर हामी रमाइलो गर्थ्यौँ नि त, तर तिमीले चाहिँ के सोच्यौ भने यसपालि चाहिँ तिमी त अब डग लभरै हो, तिमीलाई त पपीहरू मनपर्छ, त्यहाँ गएर त्यस्तो ठोकेको खुट्टा भाँचेकोलाई तिमीले केही खानेकुराहरू तिमीले दिँदाखेरि कति खुसी लाग्यो, त्यो मलाई एकदम राम्रो लाग्यो।
हो नि। धेरै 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 धेरै
त्यही भएर भन्छु बुढाको अचारको गिफ्ट बुढालेबाट बिस्तारो आउँछ, ढिलो आउँछ, राम्रो आउँछ।
कडाइ आउँछ कडाइ आउँछ कडाइ आउँछ, एकछिनको लागि पनि फुर्काएको होला भनेर त।
देर आया पर सुस्त आया भन्छ न, देर आया पर सुस्त आया।
हजुर।
ल साथीहरू, आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो र 1 सेकेन्ड हजुरहरू सबैजनाले चाहिँ मलाई ह्याप्पी बर्थडे भनेर।
वा वा, इङ्ग्लिस इङ्ग्लिस
अनि एउटा कुरा, बर्थडे सिद्धिएको छैन है,
बर्थडे जहिले मायाको बर्थडे 3-4 दिन हुन्छ।
बर्थडे सिद्धिएको छैन, एक हप्ता लगातार।
अनि साथीहरू हजुरहरूको आशीर्वादले अहिलेसम्म हामी जे छौँ हामी हजुरहरूले गर्दा नै छौँ र हाम्रो मेहनत पनि छ होइन। हामीले मेहनत गरेको अनुसारले हजुरहरूले धेरै माया र सपोर्ट गरिदिनु भएको छ। सदाबार हजुरहरूले सपोर्ट गरिदिनु होला, सदाबार हामी चाहिँ मेहनत गर्न छोड्ने छैनौँ।
बाई
Bye bye Anaya, Bye
bye.
Bye.